सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजसम्म बाँचेकै छ, भोलि के हुन्छ थाहा छैन। अनि आज चाहिँ अब यता घरतिर यी बाख्रा बिहाएर चाहिँ थिचेर मारो ठुक्क। यी दुईटा बिहा गरेर चाहिँ यी हेर्नु त, दुईटा बिहाइरहेछ अनि जङ्गली बिहाइरहेछ, यता थिचेर मारो कस्तो खालको छ भने नि। अब यो फेरि यसले अब पाल्दैन, यो दुईटा पाल्न सक्दैन के दुईटा चाहिँ फेरि। यो दुईटा यसले पाल्दैन, एउटा बोका एउटा पाठी रहेछ। यो दुईटा चाहिँ पाल्दैन यसले, के गर्ने गर्ने भइरहेछ। अनि दुईटा यो चाहिँ बोका रहेछ, यो बोका चाहिँ राख्नुपर्छ। यो चाहिँ के गर्ने अब, फाल्न पनि माया लाग्ने, फेरि यस्तो राम्रो बिहा छ, के गर्ने गर्ने भयो के। अब यो दुधले पुगेन पछि चाहिँ यो लिखुरे हुन्छ, काम नलाग्ने हुन्छ। अनि के गर्ने अब, यो दुइटै राख्ने कि नराख्ने भन्ने भइरहेछ। यस्तो तनाव भयो कि। अनि घरतिरै छु आज, अब घुम्न पाइरहेको छैन, धेरै घुम्न पाइरहेको छैन। भोलि पर्सिदेखि चाहिँ अब सङ्खुवासभाको यात्रा छ मेरो। अनि चाहिँ अलिक राम्रो भिडियोहरू आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। भोलि सुरु हुन्छ कि पर्सि सुरु हुन्छ सङ्खुवासभाको यात्रा। सङ्खुवासभा यात्राको पुरानो भिडियोहरू पनि मेरो च्यानलमा छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ त्यही हो, अब घरतिर यस्तो पनि छ हाम्रोतिर, यसरी उड्ने यो सिमलको भुवा हो, यसरी उड्छ के हेर्नु त, सरर कस्तो राम्रो छ भने नि हेर्नु न, यो भुवा, यो रुवा जस्तो यसरी उड्ने, यसरी उड्छ। यो चाहिँ अस्ति सबै उडिसक्यो, यता माथि रुखहरू छ नि त सिमलको, अनि यो चाहिँ हुर्किसक्यो, यता सबै झरिसकेको छ। कस्तो रमाइलो लाग्ने कि यो उडेको बेला। अस्ति अस्ति चाहिँ यसरी उड्छ हेर्नु न, यसरी सरर सिमल भुवा झैँ उड्छ मेरो मन भन्ने गीत सुनेको थिएँ उहिले, त्यस्तै छ यो चाहिँ। अनि त्यही हजुरहरू अब दुःख सुख जिन्दगी चलिरहेछ। अनि तपाईँहरूको के गर्दै हुन्छ, कस्तो हुन्छ कमेन्ट गर्नुहोला। त्यही हो, यहाँ चाहिँ बाख्रा गोठाला हो। आज चाहिँ म चाहिँ खास गरी यहाँ पर गोरु पनि छ, गोरु पनि हेर्न जानुपर्ने। बाख्रा चाहिँ अघि ल्याएर यहाँ बाँधेको रहेछ घरका मान्छेहरूले। अनि मलाई चाहिँ अब त्यहाँ पर बाख्रा छ हेर्न जानु पर्यो, झुन्डिसक्यो होला भनेर आएको, बिहाइरहेको रहेछ बाख्रा दुईवटा। त्यही अब दुईवटा बिहा छ, अब त्यसलाई के गर्ने, पाल्दैन फेरि दुध धेरै आउँदैन के त बाख्राको, त्यही भएर चाहिँ नि अब के गर्नु। पर गोरु छ, गोरु पनि के गर्दैछ अब हेर्न जानुपर्ने भयो। त्यो रमाइलो पहाडको छेउमा त्यो मुनि यहाँ माथि विकासको काम पनि हुँदैछ, यहाँ जाली लाग्दैछ खोला तटबन्धन, त्यहाँ पनि जान्छौँ। अब एकछिन भिडियो निरन्तर हेर्दै गर्नु होला, म चाहिँ त्यहाँ पनि जान्छु। अनि गोरुले हेरिरहेछ, यहाँ घाँस छैन, घाँस यता चाहिँ अब हाम्रो चाहिँ जग्गा थोरै छ, जग्गा थोरै के थोरै। अनि अब यता यो पोखरतिर लिएर पनि फेरि बाँध्न पनि खासै पाइँदैन, खोलामा कटान हुन्छ भनेर। अनि यता बाँध्न पनि खासै पाइँदैन, त्यो नियमले दिँदैन। अनि तैपनि अब छेउछेउतिर बाँधेको छौँ। यसलाई सार्नु पऱ्यो यता आइज, घाँस छैन भोकले मर्छस्। यहाँनिर चाहिँ बाँध्दाखेरि चाहिँ के भन्ने हो, फेरि कुर्छन् होला। तैपनि अब डराउँदै डराउँदै पनि यहाँ बाँध्नु पऱ्यो। अनि किला त ठोक्नु पऱ्यो। अनि अब माफी माग्नुपर्छ होला, यहाँ गाली गर्नुभयो भने चाहिँ यसो माफी साफी मागेरै भए पनि अब चलाउनु पऱ्यो। त्यही छ हजुरहरू।
अनि आज चाहिँ यस्तै यस्तै दिन बित्छ होला मेरो अब घरमै। घरको कामले कहिल्यै पनि छोड्दैन। अब हुन त काम गर्नु त राम्रो हो, त्यसै बस्नुभन्दा केही न केही त गर्नुपर्छ। उसले पनि हेरिरहेछ है, के हेर्दैछस्? यसले चाहिँ बटारेर मरेछ। कसरी बटारेको यसले? डोरी बटारेर चाहिँ के खान्छ? उता जा, पर्खा पर्खा खान्छ। हेर भोकले मर्ला, छिटो खा। यो चाहिँ यति नै हो। अब उता खायो उता खा, यता नहेर। अब भरे फेरि सार्न आउनुपर्छ। अनि त्यस्तै छ हजुरहरू, त्यही छ। त्यही अब भोलि सुरु हुन्छ, पर्सि सुरु हुन्छ है सङ्खुवासभाको यात्रा। लामो यात्रा हुँदैछ, सङ्खुवासभा जिल्लाको यात्रा हुँदैछ मेरो चाहिँ। सङ्खुवासभा यात्राको पुरानो भिडियोहरू पनि छ है च्यानलमा, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि अब नयाँ भिडियो पनि फेरि आउँछ। अब 4-5 दिन चाहिँ सङ्खुवासभा बसाइ हुन्छ मेरो, अनि चाहिँ फर्किन्छु फेरि आफ्नै गाउँतिर। यस यहाँ माथि यहाँ तटबन्धन हेर्न जाने भन्ने कुरा पो थियो त, यस्तो बिर्सेर यता पो लागिएछ पो। यो खोपडीमा तनाव छ कि अहिले, त्यही भएर के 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 पनि भुलिरहेको हुन्छ हौ म त। यहाँ माथि जानुपर्छ, यहाँ माथि ढुङ्गा उसरिरहेको देख्छु ट्र्याक्टरबाट, कस्तो बनाउँदैछ हेर्न जानु पर्यो है। यसो गाउँघर त घुम्नु पर्यो बेला बेला त भनेर म चाहिँ आज एकदम एक दिमाग फ्रेस पनि बनाउनु पर्यो। साह्रै तनाव पनि छ अब जिन्दगीमा, यस्तो तनावहरू भइरहने रहेछ। आशा राख्नु पर्यो, जिन्दगी भनेको आशा, भरोसा, विश्वास त्यस्तैमा त अडिने हो, होइन भने त बाँच्न नै सकिँदैन नि। आज दुःख गरेर भोलि केही हुन्छ कि सुख हुन्छ कि भन्ने आशा राखेर बाँच्ने हो नि त रहेछ जिन्दगी। त्यसो गर्दाखेरि अलिक खुसी पनि हुने रहेछ के, भोलि आज यति गर्छु अनि भोलि चाहिँ सुनौलो भविष्य आउला कि भन्ने त्यो आशा राख्दै गर्दा चाहिँ अलिक शान्ति आउँदो रहेछ। ल यहाँ चाहिँ ढुङ्गा ओसार्दैछ ट्र्याक्टरले, यहाँ चाहिँ जाली लाउने रहेछ, खोला तटबन्धन गर्ने रहेछ। यहाँ माथिदेखि सुरु गर्ने होला साथीहरूले। ल यो पनि हाम्रो विकास पनि हेरी यति रहेछ। अझै म घरतिरै फर्किन्छु, घाम पनि निकै लागिरहेछ। घाममा काम गरेर डढेर फेरि के हाँडी कराई जस्तो, कराईको पिँच जस्तै भइसकेछ म त। त्यही भएर आइया चिप्लो फेरि पानी परेर यहाँ खोला बग्छ कि यहाँ चाहिँ अब बर्खामा चाहिँ अत्यन्तै ठुलो खोला बग्छ। अहिले चाहिँ केही पनि छैन, यहाँ पुरा सुक्खा बगर छ। बर्खामा चाहिँ एकदमै धेरै पानी बग्ने त्यस्तो ठाउँ हो यो चाहिँ। त्यही भएर यस्तो खोला कटानहरू हुन्छ कि यहाँदेखि खोला छिरेको उहिले यहाँदेखि फट्टै पर गाउँ छिरेर लगेको, अनि पछाडि चाहिँ तटबन्ध लाएर ऊ यता घुमाएर उँधो छिराएपछि चाहिँ यहाँ पर गाउँ फेरि जग्गाहरू निस्क्यो। ल हेर दुध खोज्नु थालेछ, पर घुमेर आउँदा त दुध खोज्नु थालेछ यसले चाहिँ दुध खोज्नु थालेछ। अब यो दुईटा यस्तो दुध भएकोले नि पाल्छ, ऊ यत्रो छ। आज यो पनि सुक्छ अब एक दुई दिनमा। यसले त दुध पो खोज्नु थालेछ, ऊ खाने रहेछ यसले अब दुध। ल ल ठ्याक्क लडिगयो के साह्रो। ल यसले अब अलिक घामले तताएपछि चाहिँ खान्छ होला। यो चाहिँ माया गरेको हेर्नु त, आमा भनेको आमा नै रहेछ, यत्रो माया गर्छ कि बिचरा। अब यो दुईटामा के गर्ने अब यो? हो हो उठ उठ लात्ताले हान फेरि। के खालको रहेछ हौ। यता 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 यता, ए ए ए हेक्क। यसको लाटा रहेछ यो, आँखा देख्दैन। ऊ उता उता, ए ए ठेली पठायो फेरि उता। के खालको उता पक्लकै लात्ताले दिएर हानी, लात्ताले हानेर उता पुऱ्याइगयो नि। यसले चाहिँ खाँदैछ घाँस, घाँस खाँदैछस्। यता हेर, यता हेर त, सुन्दैन यो, एकदमै जबरे छ क्या यो चाहिँ, फेरि खट्टा छ जबरे। दुध खायो खायो, खाऊ खाऊ खाऊ, थोक्क यता हेर्नु। हे तेरिका, ऊ यसरी यसरी टाउकोले चाहिँ खाँदैन नि त फेरि। यता हौ लाता, ए ठेली पठायो फेरि। छेत्तेरी कस्तो खालको। ए यसको के खान थाल्यो फेरि। यसले चाहिँ खाँदैछ दुध, खायो खायो खायो, यो चाहिँ दुध खाँदैछ। त्यो अर्कोलाई पनि खुवाउनु पर्ने छ, खुवाउनै त होला। यसले चाहिँ खायो। ला फेरि लात्ताले हानेर पक्लकै पार, के खालको यसो गर्छ अनि पक्लकै पारी पठाउँछ। यसरी खोज्दैछ। अर्कोतिर अर्कोतिर, त्यता होइन त्यता होइन, यता पछाडि पछाडि। यसको खुट्टा उता उता खाँदैछ, कहाँ पर छ दुध। है यसरी गर्छ, पक्लक्कै लडाइ पठाउँछ के, के खालको।